आफ्नो आफ्नो सबैको पर्सनल लाइफ हुन्छ होइन, त्यसमा गएर कसैले इन्टरफियर गरेको त राम्रो हुन्न नि त।
अनि आमालाई नि दिदी बहिनी भन्छ, त्यसरी नै उहाँको आमा बाबालाई जस्तै अब नराम्रो होला, उसलाई नि इम्प्याक्ट त पर्छ नि त मनमा।
बितेको पलहरूलाई चाहिँ कुनै कुराहरू कोट्याइरहन आवश्यक पनि छैन।
आफ्नो सल्लाह सुझाव दिने तर नराम्रो कमेन्ट चाहिँ नगर्नु।
व्यक्तिगत आफूले कमेन्ट लेख्न पनि पाइयो, जथाभावी बोल्न पाइएन।
पछिल्लो समय चाहिँ एलिना चौहान अनि समीक्षा अधिकारीको फेसबुकमा, आफ्नो फेसबुकमा होइन, नराम्रो कमेन्ट गर्नेहरूलाई सार्वजनिक गर्ने अनि ब्युरो धाउने है उजुरी गर्नको लागि त्यस्तो जुन एक्सन गर्नुभएको छ नि, होइन, त्यसलाई तपाईँको विचार के छ, के भन्नु?
हजुर। हजुर। मेरो नाम राजीव दुलाल। मेरो विचारमा चाहिँ उहाँले गर्नुभएको त ठिक हो, किनभने अब हामी आफ्नो आफ्नो सबैको पर्सनल लाइफ हुन्छ होइन, त्यसमा गएर कसैले इन्टरफियर गरेको त राम्रो हुन्न नि त। त्यही भएर उनले अब आफूलाई नेगेटिभ कमेन्ट गरेपछि उनीहरूको अब उनको ठेस पहुँच्यो मनमा, चित्त दुख्यो, त्यही भएर उनले गरेको ठिक हो त्यो।
मेरो नाम अर्जुन प्रसाद भट्ट। होइन, अब यो बितेको पलहरूलाई चाहिँ कुनै कुराहरू कोट्याइरहन आवश्यक पनि छैन। अब ठिक छ, एकपल्ट गल्ती भयो, हर कसैको पनि गल्ती हुन सक्छ। त्यही कुरालाई चाहिँ बारम्बार ल्याएर अर्कालाई टर्चर दिने, यताउता गर्ने काम चाहिँ कसैबाट पनि गर्नुहुन्न।
मेरो नाम राहुल चौधरी। नराम्रो कमेन्ट भनेको कुनै व्यक्तिलाई किन नहोस्, मेरो बुझाइमा नराम्रो कमेन्ट नगर्दा नि राम्रो होइन। कसैको बारेमा पनि नराम्रो कमेन्ट किन गर्नु पर्यो, बरु राम्रो कमेन्ट गरेर सक्दो उसलाई राम्रो भन्ने या सक्दो उसलाई कसरी उसले आफ्नो गर्न सकिन्छ, त्यसले राम्रो आफ्नो कसरी गर्न सकिन्छ भनेर बरु सुझाव दिने, सल्लाह दिने, त्यो छुट्टै कुरो हो। तर नराम्रो कमेन्ट चाहिँ नगर्दा नि बेस।
मेरो निश्चल सापकोटा। अब व्यक्तिगत आफूले कमेन्ट लेख्न पनि पाइयो, जथाभावी बोल्न पाइएन होइन। राम्रो कमेन्ट गर्नलाई पाइन्छ, नराम्रो गर्न पाइएन, त्यही हो मेरो विचार।
मेरो नाम भीमसेन गुरुङ। मेरो विचार के हो भने तपाईँको सबैले त्यसरी कमेन्ट चाहिँ गर्न पाउँदैन होइन। अब मेरो मनले भन्दाखेरि पनि सबैको, तपाईँकै मनले, उहाँको मनले, सबैको मनले त्यसरी कमेन्ट चाहिँ कसैले पनि गर्न पाउनुहुन्न, किनकि उहाँको तपाईँहरूको पनि दिदीबहिनी हुनसक्छ होइन। अब जस्तै आमा पनि हो नि, जस्तै एउटा दिदीबहिनी पनि आमालाई पनि दिदीबहिनी भन्छ, त्यसरी नै उहाँको आमा बाबालाई जस्तै अब नराम्रो होला, उसलाई नि इम्प्याक्ट त पर्छ नि त मनमा। त्यसरी नराम्रो गर्दाखेरि जस्तै हजुरको बहिनीलाई पनि त्यसरी नराम्रो देखेर हजुरलाई पनि नराम्रो पर्छ नि त। सेम एज लाइक त्यही हो कि सबैलाई नराम्रो लाग्छ। यति एउटा कमेन्टमा कुनै हिरो हिरोइनलाई नि त्यसो नराम्रो गर्ने, उहाँले एउटा सिर्फ कमेन्ट मात्र समातेर मुद्दा हाल्यो भने तपाईँको लाइफ जिन्दगी सक्यो क्या। अर्काको जिन्दगीमा त्यसरी दाग लगाएर नराम्रो शब्द बोलेर न त बोलेर जे भने छोरी मान्छे भनेको एउटा भगवान् जस्तो हो कि।